राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबारे निर्वाचन आयोगले दिएको एउटा पत्रले अहिले राजनीति केही हदसम्म भए पनि तरङ्गित बनेको छ। आयोगले रास्वपाको पदाधिकारी तथा सदस्य हेरफेरबारे अध्यावधिक नभएको भन्ने बेहोराको पत्र पूर्व महामन्त्री मुकुल ढकाललाई दिएपछि यसको तरङ्ग राजनीतिमा फैलिएको हो, जसले रास्वपाको प्रक्रियागत सुस्तता र निर्वाचन आयोगको प्रवृत्तिगत शैलीलाई दर्शाएको छ।
The world comes together at Sharda University.
एक वर्षअघि रासोपाबाट निष्कासित महामन्त्री मुकुल ढकालले शुक्रबार पार्टीका कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेख्दै केन्द्रीय समिति बैठक बोलाउने बारे परामर्शका लागि अनुरोध गर्नुभयो। यो पत्रमा ढकालले आफूलाई पार्टीले 2081 असार 25 गते गैर कानूनी तवरले केन्द्रीय सदस्य, प्रवक्ता तथा महामन्त्रीको पदबाट हटाउने निर्णय गरे पनि निर्वाचन आयोगको रेकर्डमा आफू नै महामन्त्री भएको दावी गर्नुभएको छ। अनि विभिन्न विषयमा छलफल गर्न रासोपाको केन्द्रीय समिति बैठक बोलाउन आवश्यक भएकाले आफूले विधानको व्यवस्था अनुसार उपसभापतिसँग परामर्श गर्न चाहेको उल्लेख गर्नुभएको छ। मुकुल ढकालको यो पत्रको जग हो 2 दिन अघि निर्वाचन आयोगले दिएको पार्टीको विवरण अध्यावधिक बारेको पत्र। ढकालले निर्वाचन आयोगमा पार्टीको विवरण अध्यावधिक भए नभएको बारे पत्र लेखी जानकारी माग गरेको र आयोगले 2080 चैत 20 गतेपछि पार्टीको कुनै पनि विवरण अध्यावधिक नभएको पत्र ढकाललाई थमाएको थियो। यो पत्रको बलमा ढकालले आफू नै महामन्त्री कायम रहेको भन्दै छलफलका लागि पार्टीका कार्यवाहक सभापतिलाई पत्र लेख्नु भएको थियो। तर रासोपाले भने 2081 साउन 17 गते निर्वाचन आयोगमा पार्टीको विवरण अध्यावधिक गर्न पत्र दर्ता गराएको सार्वजनिक गरेको छ। अध्यावधिक विवरणमा रासोपाले महामन्त्री पद र मुकुल ढकालको नाम राखेको छैन। त्यसै गरी अरू विवरण अध्यावधिक भएका छन्। निर्वाचन आयोगबाट मुकुल ढकालले अध्यावधिक नभएको विवरण प्राप्त गरेको र त्यसको आधारमा उपसभापतिलाई छलफलका लागि पत्र लेखेको विषयमा चर्चा भएसँगै रासोपाले शनिबार आधिकारिक रूपमै महामन्त्री र प्रवक्ता तोकेको छ। शनिबार बिहान बसेको रासोपाको केन्द्रीय समिति बैठकले कविन्द्र बुर्लाकोटीलाई महामन्त्री र मनिष झालाई प्रवक्ता बनाउने निर्णय गरेको छ।
ऐरे गैरे गणे भण्डारी जसले पनि चिठी लेख्न पाउँछ, जसलाई पनि, त्यो केही छैन। हाम्रो आजदेखि पहिला कार्यवाहक प्रवक्ता हुनुहुन्थ्यो, कार्यवाहक महामन्त्री हुनुहुन्थ्यो, त्यो कार्यवाहक पनि हटेर आजका मिति तेस्रो वार्षिक उत्सवदेखि फुल फ्लेज्ड महामन्त्री कविन्द्र बुर्लाकोटी, फुल फ्लेज्ड प्रवक्ता मनिष झा। आजको केन्द्रीय समितिको बैठकले त्यो झन् चाहिँ टुङ्ग्याएको छ। त्यसैले नक्कली महामन्त्रीहरू होइन, सक्कली महामन्त्रीहरूको कुरा गर्नु होला।
जे होस्, रासोपाले झण्डै एक वर्ष महामन्त्री बिनै पार्टी चलाएपछि पार्टीमा फर्कन उकुस मुकुस भएर बसेका मुकुल ढकाललाई यो सही अवसर हो भन्ने लागेको देखिन्छ। त्यसमाथि आयोगको काम गर्ने शैली थप हास्यास्पद रहेको भन्दा अनुपयुक्त नहोला, किनकि साउनमा दिएको विवरण अध्यावधिक नगरी अर्को वर्षको असारमा यस्तो पत्र थमाउने शैली उधेक लाग्दो छ, जसप्रति रासोपाका नेताहरूले असन्तुष्टि जनाएका छन्। अनि अध्यावधिक हुन नसकेको कागजको खोस्टोबाट हौसिरा रासोपाको बैठक चलाउने आँट लिएका पूर्व महामन्त्री ढकालको कच्चापन र हतारो पनि रमाइले देखिएको छ।